उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अतिक्रमित सार्वजनिक जग्गा सरकारले फिर्ता ल्याउने बताउनु भएको छ। बुद्धनगर टोल सुधार समितिले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सरकारले सार्वजनिक जग्गा अतिक्रमण हुन नदिने भएका पनि फिर्ता ल्याउने बताउनुभयो। ठाउँ ठाउँमा अहिले फिर्ता पनि भइसकेको भन्दै उहाँले वर्तमान नागरिकको जीवन र जीविका सहज बनाउन लागिरहेको बताउनुभयो। बागमती सहित उपत्यकाका नदी किनारामा 20 मिटरको मापदण्डका कारण नागरिक समस्यामा पर्ने देखिएपछि पुनरावलोकनको माग गर्दै अदालत गएको र सोही कारण अहिले तत्कालका लागि समस्या टरेको पनि स्मरण गर्नुभयो। त्यस्तै उपप्रधानमन्त्री सिंहले माघ 18बाट सुरु हुने हिउँदे अधिवेशनमा विधेयकहरूलाई पारित गरी आवश्यक नयाँ कानून बनाउने कुरालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
कुनै पनि अब अखबारमा भनौँ न, यो चाहिँ स्ट्याटसमा चाहिँ कसैले के लेखिदियो भने हो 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 भनेर चाहिँ जान्छ, अनि पछि चाहिँ त्यो त बेठिक रहेछ भनेर चाहिँ ड्यामेज गर्नसम्म ड्यामेज गरिसकेको हुन्छ, पछि थाहा पाएर के गर्ने। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हामी चाहिँ इस्युजहरूमा चाहिँ अलिकति सेन्सिटिभ, अलिक संवेदनशील चाहिँ हामी चाहिँ हुनुपर्छ। अब यहाँ त अब कस्तो भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा भएपछि जसले पनि जे गरे पनि हुने, जे लेखे पनि हुने, जे बोले पनि हुने, त्यस्तैकै मात्रै जे जेकार हुने हो भने त देश कहाँबाट कहाँ पुग्छ त? यो त सिस्टममा त हामी चाहिँ जानुपर्छ नि त। त्यो कारणले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ मनन गरेर अब अहिले चाहिँ खास गरेर जुन भनौँ न यहाँ चाहिँ अब यो सार्वजनिक जग्गाको जुन अहिले चाहिँ त्यो यो चाहिँ जुन पार्क बनाउने भनेर चाहिँ भइरहेको छ, त्यसमा चाहिँ अब के गर्नुपर्छ त्यसमा चाहिँ हामी चाहिँ त्यो प्रोसेसलाई अगाडि बढाउँला। अब बागमतीदेखि लिएर विष्णुमतीदेखि लिएर अरू नदी नालाहरू सबैको चाहिँ यो तपाईँहरूले के एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि सुप्रिम कोर्टले अब निर्देश गर्यो के भन्दाखेरि नदी नालाहरूको अहिले जे जति छ त्यसको किनारबाट अझ 20 मिटर चाहिँ थप ऊ गर्ने भनेर भन्यो। भनेपछि मान्छेहरूमा यहाँ त के छ भन्दाखेरि एकदम असुरक्षाको वातावरण भयो। ब्याङ्कहरूले पनि के तकाई त गर्नु लाग्यो भन्दाखेरि जसले चाहिँ त्यो धितो राखेको त्यो धितोलाई चाहिँ चाँडै अब फर्काऊ, किन भन्दाखेरि यो तिमीहरूको चाहिँ जुन राखेको यसमा चाहिँ अब चाहिँ यो चाहिँ घर घरेरीहरू चाहिँ केही बाँकी रहँदैन, सरकारले चाहिँ यो हटाउने भयो सुप्रिम कोर्टको निर्देशन अनुसार भनेर भनेको थियो। तर त्यसमा चाहिँ के हो भन्दाखेरि हामीहरूले फेरि त्यो भ्याकेटमा जानुको लागि अब शहरी विकास मन्त्रालयकै नेतृत्वमा कमिटी गठन गरेर त्यसले चाहिँ 16-17 लाख जनताको चाहिँ त्यसमा चाहिँ भनौँ न असुरक्षित हुने भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ लागू गर्न सकिँदैन भन्ने कुरालाई कोर्टमा गएर भ्याकेट गरेको भ्याकेटमा अहिले चाहिँ त्यो मुद्दा चाहिँ चलि नै रहेको छ। तर अहिलेको लागि चाहिँ त्यसमा चाहिँ रोक त भएको छ नि त। यो कुरा के हो भन्दाखेरि फेरि मैले भने नि, म त एकदम फ्रेङ्क मान्छे, हेर्नुहोस् यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्छ, अनि गर्नु चाहिँ लागु गर्नु लाग्यो भने अनि आफ्नो चाहिँ अलिकति 1 इन्च जग्गा त्यहाँ पऱ्यो भने त्यो विरोध गर्न थाल्छ त्यही मान्छे। यो मैले धेरै ठाउँमा देखेको छु, ठुलो ठुलो कुरा गर्छ, आवाज एकदम निकाल्छ, यो गर्नु पर्यो सार्वजनिक जग्गा किन नगरेको भन्छ, अनि गर्न थाल्यो। अनि चाहिँ के हो भन्दाखेरि आफ्नो पनि अलिकति कसैको चिनजानको भएपछि फेरि आएर चाहिँ डेलिगेसनका डेलिगेसन आउने त्यो हुन्छ। तर एउटा कुरा के हो भन्दाखेरि मैले एकदम स्पष्टसँग म भन्छु, यो चाहिँ के हो भन्दाखेरि गभर्मेन्टले यो चाहिँ जुन एउटा चाहिँ पोलिसी बनाएको छ, नीति बनाएको छ र कानुन पनि छ, यो चाहिँ सार्वजनिक जग्गा त सार्वजनिकै रहनु पर्यो नि त। यो सार्वजनिक जग्गा चाहिँ के हो भन्दाखेरि यो कसैले चाहिँ इन्क्राउचमेन्ट गरेर त्यसको अतिक्रमण गरेर यो चाहिँ राख्यो भने चाहिँ सरकारले फेरि चाहिँ के विधि को शासन अनुसार त्यो चाहिँ जुन यो हडपेर राखेको चाहिँ जुन जमिन हो त्यो जमिन त सरकारले त्यो फेरि सार्वजनिकमा गर्ने चाहिँ छ है त्यसमा।
काठमाडौँ 1बाट आफू निर्वाचित हुनुअघि र पछि धेरै सुधार भएको सिंहले दावी गर्नुभयो। उहाँले पहिलाको बुद्धनगर र अहिलेको बुद्धनगरमा तुलना गरेर हेर्न आग्रह गर्दै कसैले सामाजिक सञ्जालमा केही भएन भनेर लेखेको भरमा विश्वास नगर्न पनि आग्रह गर्नुभयो।